आज एउटा नमिठो कुरा भयो, हुन त हाँस्दै भन्दैछु तर गल्ती आफ्नै थियो। सो क्यानाडा अरू लाइक मोस्ट अफ प्लेसेस जहाँ पनि स्पिड टिकटवाला कुराहरू हुन्छ होइन, स्पिड लिमिटभित्र गाडी कुदाउनुपर्छ भन्ने कुराहरू हुन्छ। सो लास्ट एक दुई हप्ता अगाडि हामी बाहिर गएको थियौँ, त्यतिखेर जाँदाखेरि चाहिँ हाइवेमा 110को स्पिड लिमिट थियो। मैले 120, 122 किलोमिटर पर आवरको स्पिडमा गाडी कुदाएको रहेछु। अनि त्यतिखेर त्यो ट्राफिक सिग्नलवाला चिजले चाहिँ लाइक हुन्छ नि त्यो स्पिड क्यामेरा, त्यसले फोटो खिचेको रहेछ होइन। सो बेसिकली 2 हप्तापछि मेरो सबै डिटेलहरू हुन्छ नि, गाडी नम्बर, मेरो गाडी यो ठाउँबाट यसरी यहाँ जाँदै थियो भनेर मेरो आजको घरमै यहाँ अहिले म देखाउँछु, लाइक हुन्छ नि पोस्ट उसमा आयो क्या। And I was like shocked or like हुन्छ नि अभियसली एक त स्पिड त्यत्रो थियो र भन्ने जस्तो लागेको थिएन, किनभने अब 100 110को स्पिडमा कुदाइराख्दाखेरि 120 22 भनेको खासै धेरै लाग्दैन थियो। 120 डलरको टिकट के अरे, 120 डलरको फाइन तिर्नुपर्ने भएको छ है। सो दुईवटा कुरा, पहिलो कुरो नेपालमा जस्तो भएको ए रोक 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 गरेर रोकेर हुन्छ नि त्यो मान्छेलाई एक्सिडेन्ट हुनेवाला चिजहरू छैन यहाँ। टिकट दिएको, मेरो डिटेलहरू सबै चिजहरू छ, सबै डिटेल छ भने त रोकिरहनु पर्ने जरुरी छैन नि त, जहाँसुकै होस्। जस्तै मैले मेरो रामबहादुरलाई गाडी कुदाउनु दिएको भए पनि त्यो मेरो गाडीको डिटेल त छ नि त, सो मलाई ट्र्याक गर्थ्यो होला अनि मैले चाहिँ ए तैँले कुदाइस् भनेर गर्थ्यो होला नि त। सो त्यो रोडको बिचमा ट्राफिकहरूलाई राखेर ट्राफिकलाई पनि प्रब्लम, मान्छेहरूलाई पनि एक्सिडेन्ट हुने एकदमै चान्सेस, कता त्यो गट्टा जमानामा एकचोटि को मरे पनि थियो। सो त्यो चिजहरू गर्नेवाला चिज एउटा भयो होइन, एउटा सिस्टम थियो। अर्को कुरो चाहिँ होइन, लाइक बेसिकली मान्छेहरूले हुन्छ नि लाइक पोलिटिकल पार्टीहरू राम्रो हुनुपर्छ अथवा लाइक देश गभर्नेन्स राम्रो हुनुपर्छ वाला कुराहरू भन्छ, and I totally understand, like मान्छे पनि राम्रो हुनुपर्छ होइन। सो यहाँ पनि त्यस्तै हुन्छ, लाइक गभर्नेन्स राम्रो छ, लाइक सिस्टमहरू राम्रो छ, त्यो सबै चिजहरू छ, तर मान्छेहरू त अभियसली अनफर्चुनेट म भयो होइन, 100 120 डलरको अब तिर्नुपर्नेवाला चिजहरूले गर्दाखेरि त्यो भयो। अब त्यो कुरामा चाहिँ मेबी स्ट्रिक्ट रुल्सहरू ल्याउनु पर्ने हो कि जसमा चाहिँ इम्प्लिमेन्ट लाइक बराबरी होस्। अझ यो ट्राफिक नियमको केसमा त I think one of the European कन्ट्रीहरूमा त के पनि गरेको छ भने सुनेको कुरा है, वान अफ द युरोपियन कन्ट्रीहरूमा त जसले जति कमाउँछ, मेरो लाइक स्यालेरी कति छ त्यो स्यालेरीको हिसाबले पैसा लाइक पेमेन्ट गराउने क्या, फाइन पे गराउने, त्यो जस्तो सिस्टमहरू ल्याएर सबैजनालाई बराबरको हिसाबमा गऱ्यो भने त मान्छे डराउँछ होला नि त। अब 120 डलर भनेको is a big big money, like हो क्यानाडामा विदेशमा कमाइरहेको छ 120 डलर भनेको के भएर 12,000 रुपियाँ भन्नेवाला कुराहरू हुँदैन, किनभने यहाँ 120 डलर पनि भ्यालु त्यही नै अनुसारको हुन्छ। अब नर्मल्ली सरदर एउटा मान्छेलाई ट्याक्स काटिसकेपछि गर्दाखेरि आउने प्राइस 120 डलर धेरै नै हो। सो त्यो चिजहरू चाहिँ सोचेर हामी लाइक हुन्छ नि ओभरअल डिफ्रेन्सहरू चाहिँ कसरी के गर्ने भन्ने कुराहरू चाहिँ गर्न सकिन्छ होला I think, तर अनफोर्चुनेट भयो आज। सो यहाँ बिस्तारै स्पेसली न्यु कमर्सहरू नेपालबाट यतातिर आउँदै हुन्छ भने चाहिँ अलिक गाडी बिस्तारै कुदाउनु है, त्यही लिमिटभित्रै पर्छ कुदाइराख्नु, नत्र भने 120 डलरलाई thank you very much भन्नुपर्ने हुनसक्छ।